अफर्मेटिभ र नेगेटिभमा टोल्ड भन्ने हो।
Told me.
Ram asked Me.
Ram told me he learned English.
Ram Asked me.
That he learned English भन्नु पर्यो क्या।
Ram told me that he didn't learn English.
हजुर, एकदम एकदम ध्यान दिनु। Number 1 affirmative, number 2 negative, number 3 interrogative, number 4 negative interrogative, number 5 WH question हुन्छ। प्रत्येक टेन्सको 5वटा वाक्य हुन्छ, 12वटा टेन्सको 60वटा वाक्य हुन्छ। So Ram said to me I learn इङ्ग्लिसलाई हामीले सेड टुलाई टोल्ड गर्नु पर्यो। Ram told me that he learn English भन्नु पर्यो।
He learned English.
भनेको त राम हो नि त।
राम हो।
रामले भनेकोलाई ए Ram told
Told me that he learned English.
Told me that he didn't learn English. अर्थात् सेड टुलाई र कमा इन्भर्ट कमा हटाएर द्याट गर्ने भनेको अफर्मेटिभ र नेगेटिभमा मात्रै हो। अब हेर, अब इफ कहाँ लाग्छ त भन्दा 3 र 4 नम्बरमा लाग्छ क्या इफ। यसमा कन्फ्युज पहिला एकदमै यसलाई एकदम गहन रूपले बुझ्नु, यहीँ छलफल गरौँ न।
Interrogative.
न्यारेसन हामीले सिक्नु नै छ भने जे सिक्ने कुरा हो त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ। ल, यहाँनिर पनि केही क्वेसन छ भने हजुरहरूले यहाँनिर सोध्न सक्नुहुन्छ, हामी छलफल।
Ram said to me that
चार चार चाहिँ सर नेगेटिभ के लेख्नु भयो उता?
कहाँ?
त्यो 4 नम्बरको नेगेटिभ एन्ड फ्युचर हो समथिङ।
कहाँ छ फ्युचर?
Negative interrogative.
कति नम्बर छ?
4 number sir.
4 number, 4 number हामी आउँदैछौँ। Ram said to me don't I learn English हो। Don't I learn English के भयो? पहिले
होइन, मैले ओके सर।
हजुरहरूले यसमा क्लियर हुनुभयो नि, 1 नम्बर र 2 नम्बर।
Yes, sir.
Yes, sir, yes.
अफर्मेटिभमा के गर्ने? अफर्मेटिभ र नेगेटिभ के गर्ने?
टोल्ड गरेर द्याटले जोड्ने।
द्याटले द्याटले जोड्ने, टोल गर्ने सर।
टोल्ड गर्ने, कमा र इन्भर्टेड कमा हटाएर द्याटले जोड्ने है त।
द्याटले जोड्ने।
यसमा हामी क्लियर छौँ। सिम्पल प्रेजेन्टमा सिम्पल पास्टमा लियौँ हामीले यहाँ।
Yes, sir.
छ भने पास्ट कन्टिन्युस, Perfect continue, त्यो टेन्स चेन्ज हो।
Sir.
मैले त बारम्बार कति धेरैचोटि भन्दा पनि हजुरहरूलाई थाहा छ, हजुरहरूलाई टेन्स पावर टेन्सको चेन्ज हुन्छ, बाँकीको चेन्ज हुँदैन, त्यता नजाउँ। तर यहाँ कम्तीमा अफर्मेटिभ र नेगेटिभमा सेड टुलाई टोल्ड गर्नुपर्छ, कमा र इन्भर्टेड कमा हटाएर द्याटले जोड्नुपर्छ। यो कुरा त हामीले सम्झिनै पर्ने भयो।
Okay sir.
Any हो है त।
Sir.
3 र 4मा जाउँ। 1 र 2 खतम भयो भने ल यसमा अब हामी यसमा टेन्सन नलिउँ। हेर्नुहोस् है, अफर्मेटिभ र नेगेटिभमा सेड टुलाई टोल्ड गर्ने, कमा इन्भर्टेड कमालाई द्याट गर्ने। यहाँ इफ पनि नसोच्नु, अब हामीले सोच्नु परेन। यहाँ इफ गर्ने कि अर्को राख्ने कि यो सोच्नै परेन। यो अब यो विषयवस्तु रहेन। सेड टु टोल्ड भइसक्यो, कमा इन्भर्टेड कमा द्याट भयो, अब यहाँको तनाव रहेन। ल, अझै यसमा 1 2मा केही छ भने हजुरहरू हामी छलफल गर्न सक्छौँ हजुर हामी, अन्यथा हामी तल जान्छौँ। अब 3 र 4मा जान्छौँ। 3 र 4मा जाने भनेको के हो भने सेड टु आस्क्ड हुन्छ, कमा इन्भर्टेड कमा if अथवा वेदरमा जान्छ 3 र 4मा। बाबा 5मा जान्छ त सेन्टेन्स त affirmative, negative, interrogative, negative interrogative, WH question त हरेक टेन्समा जहाँ पनि जसरी पनि हामीले ग्रामर सिक्दा इङ्ग्लिस सिक्दाखेरि हामीले सिक्नै पर्ने कुरा हुन् नि त यिनी त ट्रान्सफर्मेसनमा। बाँकीलाई अफर्मेटिभ नेगेटिभ बनाउनु त हामीले 4 कक्षाको विद्यार्थीलाई सोधिरहेको हुन्छौँ क्वेसन, एक कक्षाको विद्यार्थीलाई क्वेसन अफर्मेटिभ बनाउने नेगेटिभ बनाउने भनेर त एक कक्षादेखि 10 पिएचडीसम्म हुन्छ यो। यतातिर स्कुल लेभलको हाम्रो शिक्षातिर नेपालको शिक्षामा भने अब हामीले सिक्ने कुरा हामीले स्पिकिङमा अथवा इङ्ग्लिस बोल्दाखेरि प्रयोग गर्ने भनेका पनि त यिनै affirmative, negative, interrogative, negative interrogative, WH question हुन्। यहाँभन्दा बढी क्वेसन त छैनन् होला, अरू पनि छन्, जस्तो अप्टेटिभ छ होइन, अर्को छ एक्सक्लामेटरी सेन्टेन्स छ, अब अर्को इम्पेरेटिभ सेन्टेन्स भन्ने छ। अन्यथा त 5 प्रकार हो नि sentence, affirmative, negative, interrogative, negative interrogative, WH question. हो, त्यस कारणले हामीले वाक्यको प्रकार हो यो। प्रत्येक टेन्समा छन् फेरि यो पाँच पाँचवटा प्रत्येक टेन्समा जाँदा 12 पञ्चे 60 छ यो। पेसिभ भोइसमा पनि छ यो, 40वटा छ यो, 8 पञ्चे 40। अब यहाँनिर हामीले के गर्ने हो भन्दा यो इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ भनेको के हो पहिले बुझ्नुपर्ने हुन्छ। इन्ट्रोगेटिभ भनेको पोजिटिभ क्वेसन हो, नेगेटिभ इन्ट्रोगेटिभ भनेको नेगेटिभ क्वेसन हो। Do I learn English भन्यो भने यो इन्ट्रोगेटिभ हुन्छ, don't I learn English भन्यो भने नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। के म अङ्ग्रेजी सिक्छु, म के सिक्छु भने होइन है, म के सिक्छु भन्दा त what do I learn भन्ने हो, त्यहाँ आउँदैछौँ हामी। के म अङ्ग्रेजी सिक्छु अथवा म अङ्ग्रेजी सिक्छु कि सिक्दिनँ भनेर क्वेसन गर्नु पऱ्यो भने जस्तो हामीले के म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु, तिमी बजार जान्छौ, ऊ आज आउँछ, भनेर हामीले क्वेसन गरिरहेका हुन्छौँ। हाम्रो भाषामा पनि, नेपालीमा पनि हामीले क्वेसन गरिरहेका हुन्छौँ। आज पानी पर्छ? ऊ घर गयो? ऊ घर गयो कि गएन? यस्तो भनिरहेका हुन्छ। उसले खाना खायो? भाइ सुत्यो? बहिनी सुती? छोरी सुतिन्? बुवा आउनुभयो? दाइ गयो? क्वेसन गरिरहेका हुन्छौँ। हो, त्यस्तै क्वेसन हो यो। Do I learn English? म अङ्ग्रेजी सिक्छु। Do you learn English? तिमी अङ्ग्रेजी सिक्छौ? Do you go to market? तिमी बजार जान्छौ? यहाँ यस अर नो जवाफ दिनुपर्छ। तिमी बजार जान्छौ? नो। तिमी बजार जान्छौ? Do you go to market? Yes. I do you play football? Yes, I do. Do you learn English? Yes, I do. No, I don't. यस्तो भनिराखेका हुन्छौँ। हो, यस्तो क्वेसन हो यो do I learn. त्यस कारणले हामीले सेड टुलाई आस्क्ड गर्नुपर्छ। यहाँनिर क्वेसन सोध्ने अनि यहाँ टोल्ड भनेर त भएन नि। अफर्मेटिभ र नेगेटिभमा पो हो त टोल्ड, अनि यहाँ पनि टोल्ड राखेर हुन्छ त? क्वेसन छ अनि यहाँ टोल्ड भनेर त भएन। पहिले हामीले डाइरेक्ट स्पिचको जुन रिपोर्टेड स्पिच छ, यसले दिन खोजेको सन्देश के हो भन्दा यसले भन्न खोजेको क्वेसन हो। यहाँबाट क्वेसन सुरु भइहाल्छ नम्बर थ्रीबाट। अफर्मेटिभ र नेगेटिभ भनेको मात्रै क्वेसन होइन। यहाँ सेड टुलाई टोल्ड गर्ने हो, बाँकी सबैमा थ्री, फोर, फाइभमा आस्क्ड गर्ने हो। अब हामी कहाँनिर टोल्ड गर्ने, कहाँनिर आस्क्ड गर्ने, यहाँनिर झुक्किनु भएन नि त, होइन? We should be clear on it. यसमा हामी क्लियर हुनु पऱ्यो। कसैले भनेको छ Do I learn English? के म अङ्ग्रेजी सिकुला त भनेको छ यहाँ रामले, होइन? अङ्ग्रेजी सिक्ने राम हो, मी होइन। Do I learn English? के म अङ्ग्रेजी सिक्छु त भनेको छ रामले। अब हामीले यो कुरा सुन्यौँ र अर्को ठाउँमा रामले त यसो भन्यो भन्नु पर्यो भने राम आस्क्ड मी भन्नु पर्यो। राम आस्क्ड मी, रामले मलाई सोध्यो। इफ भन्नु पर्यो। अब यहाँ इफ लगाउने हो। If he learn English भन्नु। If he learn English. I learn इङ्ग्लिसलाई हामीले अफर्मेटिभमा लिनुपर्छ। If he learn सिधै सिम्पल पास्टमा लिने हो कि यहाँ सिम्पल पास्टको इन्ट्रोगेटिभमा होइन, सिधै सिम्पल पास्टको अफर्मेटिभमा। Do I learn इङ्ग्लिसलाई I भनेको ही हो, अनि सिधै subject plus verb two plus object बनाइहाल्ने हो। Do I learn English भनेको सिम्पल प्रेजेन्टको इन्ट्रोगेटिभलाई हामीले सिम्पल पास्टको affirmative subject plus verb two plus अब्जेक्टमा लिनुपर्छ। इन्ट्रोगेटिभलाई अफर्मेटिभमा लिनुपर्छ, नेगेटिभ इन्ट्रोगेटिभलाई नेगेटिभमा लिनुपर्छ। यो कुरा हामीले बुझ्नु पर्यो। इन्ट्रोगेटिभलाई अफर्मेटिभमा, नेगेटिभ इन्ट्रोगेटिभलाई नेगेटिभमा लिनुपर्ने हुन्छ। ल, यसको के हुन्छ होला? Ram said to me, don't I learn इङ्ग्लिसको के हुन्छ होला?
Ram asked me if I did not learn English.
Asked me If
We did not learn English.
If I didn't learn
did not learn English.
He did not learn English.
Learn English.
If he didn't learn English, yeah. If he didn't learn English.
Didn't learn English.
अब affirmative, Affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन के हो यो नबुझिकन अब हामी चेन्ज गर्न सक्दैनौँ।
If he didn't learn English.
कसैले भनेको कुरालाई अन्त बताउन पनि हामी सक्दैनौँ। जतिसुकै इङ्ग्लिस जान्ने भए पनि अब यो इन्डाइरेक्ट स्पिचमा बताउन सकेन, कसैले बोलेको कुरा अन्त बताउन सकेन भने त्यो इङ्ग्लिसमा अब के लर्नर भन्ने, के स्पिकर भन्ने उसलाई? कसैले मैले भनेको कुरा हजुरलाई भने हजुरले त्यो कुरालाई अन्त बताउन सक्नु भएन भने हजुरले के इङ्ग्लिस सिक्नुभयो त? अथवा हजुरले भनेको कुरा मैले सुनेर अन्त बताउन सकिनँ भने म इङ्ग्लिस बोल्छु, मैले इङ्ग्लिस सिक्छु भनेर मैले फुर्ती लगाएर हुन्छ र? हुँदैन। सो सिक्नै पर्ने हुन्छ। जस्तो कसैले हामीलाई राम सेड टु, कसै राम भन्ने व्यक्तिले तपाईँलाई do I learn English भन्यो अथवा do you learn English भन्यो भने रामले यसो भन्यो मलाई भनेर अर्को ठाउँमा त भन्न सक्नु पऱ्यो हामीले। Ram asked me if he learn English. त्यसै गरेर Ram said to me, don't I learn English छ भने Ram asked me if he didn't learn English भन्नुपर्छ। त्यसै अब अन्त्यमा छ। अब हामीले के बुझ्नु पर्यो? What should we understand here that if there is interrogative or negative interrogative or WH क्वेसनमा पनि सेड टुलाई आस्क्ड गर्ने हो। यहाँसम्म आउँदा आस्क्ड भयो भने त्यसपछि त क्वेसन भयो नि त यहाँ त, होइन? राम आस्क्ड। अब यहाँ इफले काम गर्दैन होइन, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा इफले काम गर्छ है, इफले काम गर्छ। अब यहाँ आएर इफले काम गर्दैन। राम आस्क्ड मी भन्ने हो। अब त्यही वाटलाई नै लिने हो।
वाटलाई नै यहाँ ल्याउने हो कि यहाँ इफ राख्न पर्दैन, डब्लुएच वर्ड छ भने। What I learn गर्ने हो भने त सिधै what I LERN learn गर्ने हो। सब्जेक्ट प्लस भर्ब टूमा लिनु पऱ्यो हामीले, अफर्मेटिभमा लिनुपर्छ। What do I learn छ भने what I learn, यो गर्नुपर्ने हुन्छ। ल फेरि एउटा प्र्याक्टिस गरौँ है त। यसरी प्र्याक्टिस गऱ्यौँ भने हामीले अलिकति बुझ्न सजिलो हुन्छ होला जस्तो लाग्यो। ल अब हामीले प्रेजेन्ट कन्टिन्युसको एउटा गरौँ है। जस्तो नम्बर वानमा अर्को राखौँ, Sita said to me, Sita said to Ram भनौँ नि त। ल सीताले रामलाई भन्यो, सीताले रामलाई भन्यो, सीताले रामलाई भनिन् you help me. ल सीताले रामलाई भनिन्, के भनिन्? You help me भनिन् है त। ल ल यसलाई हामीले सुन्यौँ। अब सीताले रामलाई भनेको कुरालाई हामीले सुन्यौँ, यो त अब डाइरेक्ट स्पिच भयो होइन र? अब इन्डाइरेक्ट बनाउनु पर्यो, के हुन्छ? वान र टूमा टोल्ड भनेको हो नि हामीले होइन? वान र होइन र?
Yes, sir.
के गर्ने? Sita said you do not help me, you don't help me.
Sita
अर्को पनि छ। ल ल के हुन्छ यहाँ?
वान नम्बरमा Sita told me.
Told Ram.
Sita told me, Sita
Ram.
Ram that
that
Sita told Ram.
You I help.
she
I help
Yes.
Told me.
कसले कसलाई
Sita told Ram.
You help me.
भनेपछि सीता she help me.
He helped.
हो, यहाँनिर कन्फ्युजन। अब प्रोनाउन चेन्जमा पनि हामी कन्फ्युजन भयौँ। यु भने को हो? सीताले यु भने त राम हो,
He.
Ram हो, मी भनेको सीता हो। हो, यो बुझ्नु पर्यो हामीले पहिले।
ए you भनेको
कस
Sita told Ram that he
Ram,
Sita told He helped her.
helped. He helped her.
यसरी जान्छ, चेन्ज हुन्छ। कसले कसलाई भनेको यो कुरा बुझ्न जरुरी हुन्छ है यहाँ। Are you clear? हजुर सक्नुभयो भने त्यसपछि हजुरले टेन्स यो अलिकति तरिका बुझेपछि हजुरलाई न्यारेसन त्यस्तो गाह्रो छैन। जान्ने र बुझ्नुपर्ने, जान्ने बुझ्नुपर्ने नि त्यो भइरहेको छैन। हेर्नुहोस्, यु भनेको राम हो क्या। सीता सेड टु राम, सीताले रामलाई भनेपछि यहाँ कसले कसलाई भनेको कुरामा हामी क्लियर भएनौँ भने अनि यो के रहेछ यो न्यारेसन यो भन्ने लागिरहन्छ हामीलाई। सो you भनेको त राम हो, you help me भनेको तिमीले मलाई सहयोग गर्छौ भनेको त रामले सीतालाई सहयोग गर्ने कुरा हो नि, होइन र?
Yes, sir.
अब सेड टुलाई टोल्ड गरिसकेपछि कमा इन्भर्टेड कमा द्याटमा आइसक्यो। You He helped her.
He helped her.
अब हामीले भन्ने कुरा रामले सीतालाई भनेको, सीताले रामलाई भनेको कुरा सुनिसकेपछि हामीले अरूलाई कुरा लगाउनु पर्यो भने Sita told Ram that he
रामले भन्यो कि
हो, रामले भने होइन, फेरि हजुर रामले भन्यो कि जाँदै हुनुहुन्छ। सीताले
सीताले भन्यो।
सीताले।
He helped her भन्यो।
सीताले भनिन् रामलाई ए मलाई।
कि उसले उनलाई सहयोग गर्थ्यो, गर्यो। अब हामीले सुन्यौँ सीताले रामलाई, सीता र राम कुरा गरिरहेका थिए। लाइक सिचुएसन पहिला बुझ्नु पर्यो हामीले। सीता र रामले suppose they are talking somewhere, तिनीहरूले कुरा गरिरहेका थिए अनि हामी पनि नजिक पुग्यौँ। अब त्यहाँ सीताले के भन्दै थिइन् त? You help me, तिमी मलाई सहयोग गर्छौ। अनि
सीताले रामलाई भनेको कुरा हो नि त सर, होइन र?
सीताले रामलाई भनेको कुरा हो। यहाँ हामी यहाँ कुरा हामी यहाँ बोलेकै छैनौँ, हामी त सुने मात्रै हो, दर्शक मात्रै हो। हामी पुरै थर्ड पर्सन नै छ, दुइटै थर्ड पर्सन छ, सब्जेक्ट पनि थर्ड पर्सन, अब्जेक्ट पनि थर्ड पर्सन। यहाँ मी भन्ने पनि, मी भनेको म हो भनेर हजुर हामी होइन। यहाँ यो मी भने पनि सीता हो, यु भने राम, यु भने हामी होइन क्या। सीताले हामीलाई भन्यो। अब हामी यहाँ you help me मात्रै हेर्छौँ अनि के भन्छौँ, ए यो यु भने को हो थाहै छैन हामीलाई। You help me मात्रै हेर्छ अनि यो कता कता यो सेन्टेन्स, अनि अब हामीलाई गाह्रो भयो।
यो त सीता र रामको कुरा भएको छ त।
सीता र रामको कुरा भएको छ, यहाँ त अर्को व्यक्ति त बोलेकै छैन।
हो, यिनी सीता र रामले भनेको कुरा सुनेर हामीले थर्ड व्यक्तिलाई भन्ने हो।
अर्को व्यक्तिलाई भन्ने हो। हो, अब यहाँ इन्डाइरेक्ट स्पिच, अब स्पिच इन्डाइरेक्ट भयो।
यो भन्दाखेरि पास्टमा भन्नु पर्यो।
पास्टमा भन्नु पर्यो। जब यहाँ सेट भएपछि त यहाँ प्रेजेन्ट हुने कुरो भएन।
हो।
सुनेको कुरो त कसैलाई अघि ल एक घन्टा अगाडि सुनियो अरे, अनि अझै त्यो प्रेजेन्ट रहिरहन्छ र त्यो कुरा रहन्न।
हो।
एक घन्टा अघि भन्यो होला, भनिन् होला सीताले रामलाई त, अब एक घन्टा पछि अर्को ठाउँमा हामीले बताउनु पर्ने होला, अनि त्यसपछि त यहाँ त टोल्ड भइहाल्छ त।
हो।
यो एक्सन त पास्ट भइहाल्छ। त्यस कारणले अधिकांश 99% इन्डाइरेक्ट स्पिचहरू पास्टमा हुन्छ।
यो इन्डाइरेक्ट हामीले भने तापनि आखिरी सीताले रामलाई भनेको कुरा हो नि त यो।
सीताले रामलाई भनेको कुरा हामी त नारद भएको हो। हामी त नारद भयो। सीता र रामले, सीताले रामलाई यसो भनेको
अर्कालाई भनिदिने मात्रै हो, यो सीता र रामका कुरा भनिदिने मात्रै हो।
मात्र हामी त कुरौटी हो, हामी रिपोर्टर हो। इन्डाइरेक्ट स्पिच
ए हो, यो कुरा हो सर, हो। अलिकति मलाई अलिअलि बुझ्न लाग्यो मैले यो चिजलाई।
पहिले त हामीले यो हामी के पढ्दैछौँ, यो किन आवश्यक छ, यो स्पिच भन्ने के, डाइरेक्ट इन्डाइरेक्ट स्पिच भनेको के हो, हो पहिले यहाँ बुझ्नु पर्यो। जग हेरेर यो त्यहाँ मन्दिर बन्दैछ कि घर बन्दैछ कि स्कुल बन्दैछ त्यो त हामीले थाहा पाउनु पर्यो त।
हो।
पहिला त हामीले जग हेरेर, पाइला हेरेर, पाइला हेरेर यो भैँसी हो कि गाई हो कि कुकुर हो भनेर चिन्नु पर्यो कि।
अब यो हो।
यो कुकुर हो कि गाई हो कि भैँसी हो थाहा भएन भनेपछि त अन्धाधुन्दा भयो। त्यसैले हामीले पहिले यो के हो त
हामीले
के सिक्दैछौँ?
रामलाई रामको र सीताको कुरा भएको हामीले सुन्ने, त्यसैको सीताको र रामको बारेमा अरूलाई भनिदिने हामीले।
हाम्रो काम चाहिँ ल। अब सीताले रामलाई भनेको कुरा के रहेछ त? You help me रहे, you help me. अब हामीले सुनेको कुरा के भन्नु पर्यो? सीताले रामलाई भनिन् कि उसले उनलाई सहयोग गर्थ्यो अथवा उसले उनलाई सहयोग गर्यो।
हो।
Sita told Ram he help her भनेको उसले सहयोग गर्थ्यो। कसलाई सहयोग गर्थ्यो? के अरे सीतालाई।
सीतालाई।
सीतालाई सहयोग गर्थ्यो। ए सीताले भनिन् कि, सीताले यसो भनिन् कि उसले त उनलाई, रामले त उनलाई सहयोग गर्थ्यो, गर्ने गर्थ्यो, अथवा रामले उनलाई सीतालाई सहयोग गर्ने गर्दो रहेछ भन्न खोजेको हो क्या यो हाम्रो भाषामा भन्दा। ए सीताले त रामलाई यस्तो भनिन् कि रामले त उनलाई सहयोग गर्ने गर्दो रहेछ भन्न खोजेको हो। ए रामले त सीतालाई सहयोग गर्दो रहेछ नि, सीताले आफैले भनेको हो, सीताले भनेको सुने मैले, सुनेको हो नि मैले, होइन रामले उनलाई सहयोग गर्दो रहेछ नि त, हो यो भन्नु पर्यो। Sita told Ram that her भनेको अर्थ त्यस्तो हो। अब अर्को, अब मानौ सीता रिसाइरहेको छु, you don't help me, तिमी त मलाई सहयोग नै गर्दैनौ। ल अब तिमी सहयोग गर्दैनौ भने चाहिँ हामीले कुरा लगाउँदाखेरि कसरी लगाउनु पर्यो? ए रामले त सीता नि त, सुन्नु सुन्नु,
Didn't help.
Sita told
नेपालीमा भन्दा के नेपालीमा हामीले कसरी भन्न सक्छौँ भन्दा, ए रामले त सीतालाई यस्तो भन्दै, सीताले रामलाई यस्तो भन्दै थिइन् कि त्यो रामले त सीतालाई सहयोग नै गर्दो रहेछ। सीताले भन्दै थिइन् कि रामले त सीतालाई सहयोग नै गर्दो रहेछ। हो, यस्तो अर्थमा भन्नु पर्यो। त्यस्तो अवस्था के भन्ने?
ए
Sita
Sita told Ram that he did not help
Sita told Ram that he did not help her.
her.
He did not help her.
He did not help her.
Help her.
Help her. हो, यो भन्ने विशेष नि।
That he didn't help her.
Help.
Sita told Ram that he didn't help her. You don't Didn't help her.
Help her.
सीताले त रामलाई यस्तो भनिन् कि उसले त सीतालाई सहयोग नै गर्दो रहन्छ भन्न खोजेको हो कि यसले। नेपाली ट्रान्सलेट हामीले गर्दाखेरि नमिले जस्तो हुन्छ भन्न खोजेको कुरो यही हो। ए सीताले त रामलाई यसो भनिन् कि उसले त सीतालाई सहयोग नै गर्दो रहन्छ भन्न खोजेको।
हामीले अर्कालाई कुरा लगाएको कुरा हो कि यो?
कुरा लगाएको कुरा यो इन्डाइरेक्ट स्पिच भने हामीले सुनेर त्यही कुरालाई अर्को ठाउँमा भन्नु पऱ्यो भने यो हुन्छ, हामी इन्डाइरेक्ट स्पिचमा भन्नुपर्ने हुन्छ।
यसैबाट त कन्फ्युज छ त सर, यो यु भन्ने बित्तिमा कन्फ्युज आउने यो।
हो त।
अनि यो मी भन्ने बित्तिमा यो मलाई हो कि भन्ने हुने जस्तो लाग्दो रहेछ क्या नबुझ्दाखेरि।
फेरि अगाडिको भागहरू बुझिरहेको छैन नि त, त्यस कारणले। अब हामी हो यो 1 नम्बर भनेको के हो? 1 नम्बर भनेको अफर्मेटिभ,
अफर्मेटिभ,
2 नम्बर भनेको नेगेटिभ।
नेगेटिभ।
वाक्य त अफर्मेटिभ, नेगेटिभ, सकारात्मक, नकारात्मक, प्रश्नार्थक, नकारात्मक प्रश्नार्थक र डब्लुएच क्वेसन भन्ने हुन्छ। अफर्मेटिभ, नेगेटिभ, अब अर्को हुन्छ इन्ट्रोगेटिभ हुन्छ। अब यो दुईटा सकियो भने चाहिँ 1 र 2 नम्बर सकियो।
हो।
सेट टूलाई टोल्ड गर्ने, सेट टूलाई टोल्ड गर्यो, सकियो। कमा इन्भर्टेड कमा हटाएर यहाँ द्याट गर्ने। ओ यो टोल्ड र द्याट कहाँसम्म लाग्दो रहेछ? 1 र 2 नम्बर, 1 र 2 नम्बरसम्म मात्र लाग्दो रहेछ। यसलाई बिर्सिनु पर्यो हामीले। थ्रीमा जाँदा सेट टु आस्क्ड भइहाल्छ, कमा इन्भर्टेड कमा के भइहाल्छ? इफमा।
That.
If.
That होइन, 3 र 4मा। अब
If.
Three र four.
फोरमा
If.
If.
ओ थ्रीमा इफमा गइहाल्छ।
इफमा गइहाल्यो।
अब 3 4 भने त इफमा जान्छ।
Yes.
फोरमा मात्रै सेट टु टोल्ड हुने हो, that that हो। कहिले काहीँ सेट टु छैन, सेट मात्रै छ भने त त्यो पनि टोल्ड हुँदैन। सेट that, सिधै सेट that हुन्छ। सेट टु भएपछि मात्रै टोल्ड हुन्छ। अब फेरि सीताले भनेको कुरा हो नि त। सीताले अब यहाँ सोध्छिन् है, सीताले क्वेसन सोध्छ, Sita said to Ram, Sita said to Ram के हुन्छ ल? अफर्मेटिभमा you help me, नेगेटिभमा you don't help me, इन्ट्रोगेटिभमा के हुन्छ?
Do you help me?
Do you help me?
Do you help me?
Affirmative नेगेटिभमा confusion छ भने हामी यसपछि लगत्तै ट्रान्सफर्मेसन भन्ने एउटा च्याप्टर पढ्छौँ। त्यहाँ कसरी affirmative, negative, interrogative, WH question बनाउने भन्ने छ। हो, do you help me हुन्छ। Do you help कसले कसलाई भनेको?
सीताले रामलाई।
सीताले रामलाई।
रामलाई भनेको। Do you help me भनेको है त। ल,
सहयोग गर्छौ भन्ने।
के तिमी मलाई सहयोग गर्छौ भनेको हो। ओके, do you help
सीताले रामलाई भनेको कुरा हो यो।
यो पनि हो। अझै पनि अझै हामी कन्फ्युजन हुनु भएन। अब हामी 3 नम्बरमा छौँ। यो पनि सीताले रामलाई भनेको कुरा हो। अब हामीले सुन्यौँ र त्यो कुरालाई हामीले अन्यत्र भन्नु पर्यो। के तिमी मलाई सहयोग गर्छौ भनेर यहाँ सीताले रामलाई क्वेसन सोधिरहेकी छिन्। अब अनि हामीले पनि क्वेसन सोध्ने हो त, हामी त सुन्ने मान्छेमा लिएर भन्नु पर्यो नि त।
होइन।
अनि हामी पनि क्वेसन सोध्न लागिहाल्ने। Did you help me? हजुरहरूले त्यसरी लेख्नु भएको छ हजुरहरूको होमवर्कमा।
हो।
अब यहाँ you help me गर्नुभएकै छैन।
उत्तर कसैले नदिने, सोध्ने काम गरिरहेको छ सबैले।
यहाँ सोधेको छ सीताले, हामी आफै सीता भइदिएछौँ।
हो।
त्यो होइन, त्यो होइन। हामीले गर्ने भनेको के हो भने हामीले क्वेसन गर्ने होइन, सेट टूलाई आस्क्ड गर्ने हो।
Sita asked
Sita asked me
Sita asked Ram भन्ने हो।
Ram.
Change के हुँदैछ?
asked Ram.
कमा इन्भर्टेड कमा फेरि पनि द्याट राख्ने हो त। अनि यो अफर्मेटिभ सेन्टेन्स
If.
Negative हो। अनि यहाँ डब्लुएच वर्ड छ छैन।
छैन।
त्यहाँ त इफ।
अनि त इफ चाहियो त हामीलाई अफर्मेटिभमा पनि। अनि यो इन्ट्रोगेटिभ नि त।
एफ कस्तो?
अब इफ अथवा वेदर राख्ने भने हो यो हो।
If he He helped her.
He did.
If he help her,
Help her.
If he help her.
He help her.
सिधै हामी कहाँ जानु पर्यो? Subject plus verb to plus अब्जेक्टमा गइहाल्नु पर्यो।
Help her.
अनि
अब मी हरमा गयो अनि रामको ही हो।
सहयोग गर्ने त राम हो, राम भनेको ही हो अघिदेखि
यो राम सिंगुलर हो, ही भयो। मीको सीता, मीको मतलब यो हर हो।
अर्थात् you help मीको इन्डाइरेक्ट स्पिच जसरी हुन्छ, do you help मीको पनि इन्डाइरेक्ट स्पिच त्यसरी नै हुन्छ।
ए।
You help मीको he help हर भएको थियो, do you help मीको पनि he help हर नै हुन्छ। यसरी जानुपर्छ। सब्जेक्टलाई लिनु पर्यो पहिला, युलाई ही बनाउनु पर्यो, हेल्पलाई डुलाई फालिदिने हामीले, हेल्पलाई हेल्प गर्ने, मीलाई हर गर्ने।
आज चाहिँ क्लियर बुझेँ मैले चाहिँ।
एकदमै यो कुरा जो बुझ्नु पर्ने कुरा हामीले नबुझ्दा पनि समस्या भएको। जस्तो हामीले यसरी अफर्मेटिभ, नेगेटिभ, अहिले यो कुरा हामीले नबुझेसम्म अब म डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्छु भनेर लाग्यो भने अलिकति हामीलाई समस्या चाहिँ उत्पन्न हुन्छ।
हजुर हो।
अब यहाँ do you help me भनेको छ, सीताले रामलाई भनेको कुरा हो। हामीले त्यसलाई सुनेर अन्यत्र भन्नु पऱ्यो भने यहाँ इफ लगाउनु पऱ्यो, यसलाई अफर्मेटिभमा लिनु पऱ्यो। अफर्मेटिभ भन्नाले do you help मीको अफर्मेटिभ यहाँ सुरुमै छ, you help me हुन्छ। अनि हामीले you help मीलाई he help her बनाउनु पऱ्यो।
यो बुझ्नु पऱ्यो कि अरूलाई भन्दाखेरि हामीले भन्ने कुरा पास्टैमा भनिदिनु पऱ्यो बस।
पास्टमा भन्नु हो नि, किनभने अरूबाट सुनेर हामीले पछि बताउनु पऱ्यो भने त त्यो सुनेको कुरो त पास्ट अटोमेटिक भइहाल्छ।
हो।
कि भोलि सुन्ने कुरा आज भन्ने हो र भने कसैले भन्न सक्छ र?
हो, नाइ।
म एक घन्टापछि सुन्नुला अनि अहिले म भनिदिन्छु भनेर अर्काले भन्दै नभनेको कुरा एक घन्टापछि अर्को व्यक्ति यसरी बोल्ला भनेर हामीले बोल्न मिल्छ र?
मिल्दैन, मिल्दैन। उसले बोलिसकेको कुरा हामीले पास्टमा बोल्ने हो त।
बोलिसकेपछि अनि हामीले अर्को ठाउँमा गएर भन्ने हो, अर्को व्यक्तिलाई भन्ने हो। त्यस कारणले पास्टमा हुन्छ भन्नु खोजेको। 99% पास्टमा हुन्छ। यहाँ सेड टु नै हुन्छ, यहाँ आस्क्ड नै हुन्छ यदि क्वेसन छ भने, यहाँ टोल्ड नै हुन्छ धेरै जसो। यस्तो हुन्छ। स्पिच इन्डाइरेक्टमा जाने बित्तिकै पास्ट भइहाल्छ, किनभने कसैको कुरा सुनेर पछि बताउने कुरा हो नि त, यो त पास्टमा त स्वतः गइहाल्छ। ल, अब हामी नम्बर 4मा जाउँ है त। ल, 1 र 2मा समस्या छैन, अब हामी 3 र 4मा छौँ। अब 3 र 4मा त फरक केही पनि छैन, मात्र यो के हो, 3 र 4मा, 3मा do you help, अब 4 भनेको ठ्याक्कै 3को जस्तै क्वेसन हो, डुलाई डन्ट गर्ने मात्रै हो, डुलाई डन्ट मात्रै गर्ने हो नि त।
Don't you help me?
भयो नि त, नेगेटिभ इन्ट्रोगेटिभ भयो नि त। ल के हुन्छ यसको? ल, Sita said to Ram, direct स्पिचमा Sita
Don't you help me?
Ram, don't you, very good. Sita said to Ram, don't you help me?
Don't you help me?
झट्ट हेर्दा यो पनि त यस नो क्वेसन जस्तै हो त, नेगेटिभ इन्ट्रोगेटिभ भने मात्रै हो। आखिर इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ त उस्तै खाले प्रश्नहरू हुन्।
Yes.
त्यसमा पोजिटिभ क्वेसन, नेगेटिभ क्वेसन हुन्छ।
Sita asked Ram.
हो, 3 र 3 4 5 मा गयो कि आस्क्ड भयो said to.
Sita
1 2 affirmative negative, 3बाट question sentence सुरु हुन्छ। 3 4 5, 3 4 5 मा हामीले आस्क्ड गर्नुपर्छ।
Didn't he help her हुन्छ कि हो?
होइन, नेगेटिभमा लिने हो sir.
A.
He didn't help.
Sita asked Ram if he did not help her.
Sita asked Ram if
Ram if
Ram if
he didn't
he did not
he didn't
Did not Help her.
help her.
Help her. Help her.
Sita asked Ram if he didn't. सिधै अब यहाँ
If he help
योभन्दा फरक छ त छैन। Sita asked Ram help her छ, if he help her, यहाँ नेगेटिभमा जाँदा he didn't help her त भएको त हो नि, अरू त्यस्तो छैन नि त। यो मिल्नु पऱ्यो, इन्डाइरेक्ट इन्डाइरेक्ट मिल्नु पऱ्यो। हजुरले अब 1 नम्बरदेखि नै हेर्न सक्नुहुन्छ। त्यो he help हरको negative he didn't help her भयो, क्रमशः आइरहेको छ। अब हामी नम्बर 5 भनेको के हो? डब्लुएच क्वेसन हो नि। डब्लुएच क्वेसन कसरी हुन्छ? WH question Sita said to Ram.
Said to Ram.
WH question, you help me को डब्लुएच क्वेसन के हुन्छ? Whom question, whom question.
What I help.
Whom do you help?
Whom do you help? Yes, very good. Whom do you help?
तिमी कसलाई सहयोग गर्छौ? सीताले रामलाई सोधेको क्वेसन हो यो। Whom do you help? अब 3, 4, 5 मा सेड टु आस्क्ड हुन्छ। अब यहाँनिर 3 र 4 मा इफ भएको थियो भने यसलाई गर्नुपर्ने कुरा यो 3 र 4 मा के भएको थियो? सेड टु आस्क्ड भएको थियो, कमा इन्भर्टेड कमा इफमा गएको थियो। अब यहाँनिर कमा इन्भर्टेड कमा ठिक छ, सेड टु चाहिँ आस्क्ड,
Asked. Sita asked Ram.
Sita asked हुन्छ, तर यो इफ गर्ने होइन।
Ram.
Whom नै राख्ने।
यही डब्लुएच वर्ड हुमलाई ल्याएर यहाँ राख्ने हो क्या। अब हामीले कमा इन्भर्टेड कमाको सट्टामा हुम आयो।
Whom he helped.
Whom you help.
Whom he helped.
He helped भयो हो, you help हुन्छ, अब डु हटिहाल्छ।
Help.
Whom he helped.
Whom he helped हुन्छ।
Helped.
अब यहाँ छुट्टै इफ राख्नु पर्दैन, यो हुमले काम गर्छ, डब्लुएच वर्ड नै अगाडि आउँछ।
Whom he helped.
सीताले रामलाई भनिन्, whom do you help, तिमी कसलाई सहयोग गर्छौ? Sita asked Ram whom he helped. यस्तो हुन्छ। अब त्यहाँ इफ लगाउनु परेन, 5 नम्बर 3 र 4 मा मात्र इफ लगाउने हो। Are you clear?
Yes sir.
Yes, sir.
3 मा इफ लगाउने हो, 4 मा इफ लगाउने हो, 5 मा जाँदा इफ लगाउने होइन। डब्लुएच क्वेसन नै यहाँ, डब्लुएच क्वेसन नै यो कमा इन्भर्टेड कमाको सट्टामा आउँछ। डब्लुएच क्वेसन हुँदा
दुईवटामा टोल्ड र द्याट, दुईवटामा इफ, एउटामा चाहिँ लगाउने नै, मतलब डब्लुएचमा।
दुईटामा दुईटामा आस्क्ड if, अनि लास्टमा चाहिँ आस्क्ड नै गर्ने, तर के गर्ने? डब्लुएच वर्ड राख्ने।
ओके।
If नराख्ने। अफर्मेटिभ र नेगेटिभमा टोल्ड that गर्ने, सेड टुलाई टोल्ड, कमा इन्भर्टेड कमालाई हटाएर द्याट गर्ने।
अनि आस्क्ड र इफ दुईटामा गर्ने।
3 नम्बर र 4 नम्बरमा हामीले 3 नम्बर र 4 नम्बर, 3 र 4 मा सेड टुलाई आस्क्ड गर्ने, 4 मा सेड टुलाई पनि आस्क्ड गर्ने, इफ लगाउने, 5 नम्बरमा जाँदा आस्क्ड गर्ने सेड टुलाई, तर इफ नलाएर के गर्ने? डब्लुएच वर्ड लगाउनु पर्यो, डब्लुएच वर्ड है त। अब हामी सक्छौँ होला सायद, हामी यहाँ डब्लुएच वर्ड मात्रै छौँ, यहाँ इफ लाग्दैन आजको सेन्टेन्समा। ल, उसले मलाई भन्यो तिमी के सिक्छौ? ल, हामीले कसले प्र्याक्टिस गर्दै थियौँ? ओके प्लिज, हामी त्यहीँ जान सक्छौँ फेरि। ल, वान अफ you please, हजुरले एकजनाले डाइरेक्ट स्पिच भन्न सक्नुहुन्छ। Next please.
Okay, sir.
अघि सन्तोष म थियो होला सर।
सन्तोष सर एन्ड को हुनुहुन्थ्यो? सुमन?
हजुर।
ओके, ल, सुमन डाइरेक्ट हुनुहुन्छ क्या? डाइरेक्ट स्पिच होइन?
इन्डाइरेक्टमा चाहिँ होला सर।
ल सुमन सर, सन्तोषले what do you learn भनेर सोध्नुभयो भने हजुरले त्यो कुरा अन्यत्र गएर भन्नु पर्यो भने कसरी भन्ने?
ए, जस्तै he said to me go.
छौँ भनेर बुझ्नु। Okay, he
He asks
asked
what did you learn?
Asked me
Me
what
what
मैले सिकेँ।
मैले सिकेँ। I learned.
Did हुँदैन।
के छ सेकेन्डमा गाइस।
अफर्मेटिभमा गइहाल्छ, what I learn भइहाल्छ। What do you learn, what I लर्नमा गइहाल्छ। ल नेक्स्ट, ल सन्तोष सर, अर्को क्वेसन आयो है, नम्बर 2। ल हजुरको पालो। धनबहादुर सर, हजुरले सोध्न सक्नुहुन्छ।
Okay sir, okay.
He said to me. ल हजुरले सोध्न सक्नुहुन्छ, तिमी के सिक्दैछौ भन्दा कसरी सोध्ने?
Me. What do
होइन, present continuous.
What are you learning?
What are you learning? ल सुमन सर, ल Suman please.
He asked me.
He asked me.
He asked me. I what
He asked me.
He asked me. What होइन यो त।
मैले के सिक्दै
What was I learning English?
मैले सिक्दै थिएँमा लिनु पर्यो। मैले के सिक्दै थिएँ म वाट अगाडि आइसक्यो।
I was I was
What I was
I was learning.
Learning नै हुन्छ। उसले मलाई भन्यो तिमीले के सिकेका छौ? ल धनबहादुर सर।
Okay. He He said, okay sir, okay.
त्यो भन्नु पर्यो। हजुरले पछाडिको मात्रै भन्नुभएको छ, त्यो मिलाइदिनु।
What have you learned?
What have you learned? ल सुमन सर, के भन्नुभयो उहाँले? What did he ask you?
He asked me.
He asked me.
He asked me.
माथिको सेन्टेन्स हेरेर माथिको सेन्टेन्स हेरेर बनाउने प्रयास गर्नु होला।
You I what होइन what I have
He asked He asked me, yeah,
learned. If
what I
I had learned.
Perfectलाई past perfect. ल यसरी हामीले टेन्स पहिला चेन्ज गर्नु पर्यो। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट होइन, त्यसै गरेर प्रेजेन्ट कन्टिन्युस के गर्ने? Past continuous. Present पर्फेक्टलाई के गर्ने? पास्ट पर्फेक्ट। र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई के गर्ने? Past perfect continuous. आइरहेका छौ भन्दा के भन्ने? ल Dhanbahadur sir, Dhanbahadur.
What have you been learning?
What have you been learning? ल सुमन, हजुरले भन्न सक्नुहुन्छ।
He asked me.
He asked me.
I what
He asked
what have I
He asked me what I
I have
had been
been learned.
He asked me what I had been learning. ल thank you so much, thank you. ल फेरि एकचोटि प्रयास गर्नु नि त। ल सुमन हजुरले भन्नुहोस्, धनबहादुर सरले इन्डाइरेक्ट स्पिच भन्नुहुन्छ। ल तिमी के सिक्छौ कसरी सोध्ने? ल हजुरले सोध्न सक्नुहुन्छ। ल धनबहादुर सरलाई।
Did you learn? And what did learn?
What do you learn?
What do you learn?
What did he ask, Dhanbahadur sir? What did Suman ask you?
He asked He asked
He asked Yeah.
what I learned.
What I learned. He asked me what I learned. La, Suman sir?
What are you learn?
What are you learning? See there, what are you Learn?
Learn?
What are you learning? What have you learned? What have you been learning? What did you learn? What were you learning? What had you learned? What have you been learning? What will you learn? What will you be learning? What will you have learned? What will you have been learning? What question त हामीले 12वटा टेन्सको फरक बनाउन जान्नु पर्यो है त, होइन? What do you learn? तिमी के सिक्छौ? तिमीले के सिकिरहेका छौ? तिमी के सिक्दैछौ भने पनि हुन्छ। तिमी के सिक्दैछौ? तिमीले के सिकेका छौ? तिमीले के सिक्दै आइरहेका छौ? यो त हामी जानु पर्यो। ल धन्यवाद sir, what did he ask you?
Okay, sir. What I was learning.
You asked me what I was learning. ल सुमन।
What I was learning.
के सिकेका छौ? ल तिमी के सिक्छौ? तिमी के सिक्दैछौ? तिमीले के सिकेका छौ भन्दा कसरी सोध्ने?
What have learned?
What have you learned?
What have you learned?
What have you learned? ल Dhanbahadur sir, what did he ask you?
What I
He asked me.
Oh, यतापट्टिको त भन्नै बिर्सेछु मैले।
Asked me. Oh.
He asked me what I have learned.
ल चेक गरौँ है त। He asked me what I had
I learned.
He asked me what I had learned. ल Suman.
What you been learning?
What do you learn? What are you learning? What have you learned? What have you been learning?
What you been learning?
You been होइन, what have you been learning?
What have you been होइन sir?
हो नि। ल चारवटा प्रेजेन्ट टेन्सको चारवटा क्वेसन है त। Affirmative, what do you learn, sorry, simple present, what do you learn? Present continuous, what are you learning? Present perfect, what have you learned? What have you been learning? ल फेरि।
What have you been learning?
What have you been learning?
Learning.
ल what did he ask you, Dhanbahadur sir?
Okay.
What did
What I had been learning.
Been learning. What had Had you
asked me? He asked me what
Asked me what I had been learning.
Yeah. Suman sir, तिमी के सिक्छौ भन्दा कसरी सोध्ने? तिमी के सिक्छौ?
तिमी के सिक्छौ? What will learn? Will तिमी के सिक्छौ?
What do you learn?
What do you What do you learn?
What do you learn?
What do you learn?
अनि त्यहाँ will भन्नु लाग्यो।
के?
What do you learn? तिमी के सिक्दैछौ? तिमी के सिक्दैछौ भन्दा के भन्ने?
What have learned?
What do you learn? What are you learning? What have you learned? Learning? फेरि है, तिमी कहाँ जान्छौ?
तिमी कहाँ जान्छौ? Where are going?
Where are you going?
Where
Do you go?
Where do you go?
Where do you go? Where do you go?
Do you go? What do you go?
तिमी कहाँ जाँदै कहाँ जाँदैछौ?
Do you go?
Where are you going?
Where are you going?
Going.
कहाँ गएका छौ?
Where are you going?
Where have you gone?
कहाँ जाँदै गरिरहेका छौ? Where have you been?
Where have you going?
Where have you been going?
Where have you been going?
Simple होइन, ठिक छ, ठिक छ।
Been going.
हामी नजानेरै सिक्न आएको, केही अप्ठ्यारो मान्नु हुँदैन, बोल्न पर्छ हो। आज भर्खर बोल्दै हुनुहुन्छ हजुर, त्यस कारणले गर्दा आइडिया आउँदैछ। बोल्दै नबोल्दा त हुँदै हुँदैन। ल फेरि भन्नुहोस्, तिमी के सिक्छौ भन्दा के भन्ने?
What do you learn?
तिमी के सिक्दैछौ?
What do you have learned?
What are you learning?
Yeah, what are you learn?
What are you learning? मैले यहीँबाटै सोधिरहेको छु, अहिले हजुरले जे भन्नुभएको छ नि त्यहीबाटै सोधिरहेको छु। Present tense, what do you learn? के सिक्छौ?
What do you learn?
तिमी के सिक्दैछौ भन्दा के भन्ने?
तिमी के सिक्दैछौ?
तिमी के सिक्दैछौ?
What were you learn?
What are you learning?
What are you learning? What are you learning? तिमी के सिक्दैछौ? तिमीले के सिकेका तिमीले के सिकेका छौ?
Are you learning?
What have you learned?
Very good. What have you learned? तिमीले के सिकेका छौ? तिमीले के सिक्दै आइरहेका छौ?
What have you been learning?
What have you been learning? ल ल फेरि नेक्स्ट। ल हजुरले डाइरेक्ट स्पिच नै बनाउनुहोस् है त। ल उसले मलाई भन्यो भन्दाखेरि के भन्ने? He said to me. ल पछाडिकोलाई भन्नुहोस्। ल उसले तिमीले के सिक्यौ भन्दाखेरि के भन्ने? के सिक्यौ, के सिकिरहेका, सिक्दै थियौ, के सिकेका थियौ, के सिक्दै आइरहेका थियौ, चारवटा पास्ट टेन्स हुन्छ। तिमीले के सिक्यौ भन्दाखेरि के भन्ने?
What
He said to me,
What
What did you learn?
भन्दा के भन्ने?
You have
What did you learn?
Okay,
had
What did you learn?
What do you learn?
What did you learn?
Did you learning?
Learn.
मलाई प्र्याक्टिस गर्ने सुमनलाई। What did you learn भन्ने। तिमीले के सिक्छौ भन्दाखेरि के भन्ने?
तिमीले के सिक्छौ?
What do you learn? तिमीले के सिक्दैछौ?
What are you learn?
तिमीले के सिकेका छौ?
What have you learned?
तिमी के सिक्दै आइरहेका छौ?
What have you been learned?
तिमीले के सिक्यौ? अब हामी पास्ट टेन्समा आइहाल्यौँ। के सिक्यौ, के सिक्दै थियौ, के सिकेका थियौ, के सिक्दै आइरहेका थियौमा आइसक्यौँ हामी। के सिक्यौ भन्दा what did you learn? ल हजुरले धनबहादुर सरलाई सोध्नु भयो त यो क्वेसन। ल Dhanbahadur sir, what did you ask?
He asked me
Yeah, he asked me
what I have learned.
What I had learned. Have होइन,
What I learned.
What I had learned भन्ने।
What
What did you learn भनेको सिम्पल पास्टको क्वेसन थाहा पाउने बित्तिकै यसलाई पास्ट पर्फेक्टको अफर्मेटिभमा what I had learned. What had I learned भन्ने हामीले पनि क्वेसन गर्ने हो। क्वेसन हिले उसले गरिरहेको छ अनि हामीले आफूले क्वेसन गर्ने त होइन, क्वेसन गर्ने ही हो। त्यसैले what did you learn यो क्वेसनलाई हामीले अफर्मेटिभमा लिनुपर्छ। What I had learned, subject plus had plus ल सुमन हजुरले भन्न सक्नुहुन्छ उसले मलाई भन्यो भन्दा तिमी भइहाल्यो भनेर।
He asked me.
He
उसले तिमी के सिक्दै?
He asked me
What, yeah,
what are learning?
नहीं।
To me what
What were you
Were what were
what
were
were you learning?
Learning?
You learning.
Learning.
तिमीले के सिक्यौ भन्दा के भन्ने?
तिमीले के सिक्यौ?
What are you learning? तिमीले के
What are you learning?
अघि भर्खर बनाएको नि।
What did
What did you learn? तिमी कहाँ गयौ? Where did you go? तिमीले के खायौ? What did you eat? तिमीले के सिक्यौ भन्दा what did you learn भन्ने। ल तिमीले के सिक्दै थियौ भन्दा what were you learning? ल did he ask you?
He asked me what I had learning.
He asked me
Me
He asked me
what I
What I had been
what I had been
learned.
learning.
learning.
Past कन्टिन्युसलाई past perfect continuous बनाउने हो। पास्ट कन्टिन्युस भन्दा पछाडि चेन्ज हुँदैन। यसरी what were you लर्निङलाई हामीले what I had been लर्निङमा लिन पर्छ। Past continuous past perfect कन्टिन्युसमा जान्छ।
I had been learning.
ल सुन्नु भन्नुहोस् त ल, उसले मलाई भन्यो भन्दा त he
He asked me
Asked me to me.
He asked me to me
Said to me.
के हुन्छ? के सिकेका थिए?
तिमी के सिकेका
What have what have
what
Had
you learned.
learned?
What had you learned?
I had
He asked me what I had learned.
के हुन्छ? He asked
उसले चाहिँ मैले के सिकेको थिएँ?
He asked me
He asked me what
I
what I had learned.
I had learned.
In
Learned.
Past perfect.
Learned.
Past perfect change हुँदैन।
उयो हुन्छ, चेन्ज भएन त।
उसले मलाई भन्यो तिमी के सिक्दै छौ? He said to me what के सिक्दै आइरह्यो। He said to me what तिमीले के what के what he had been learning.
Me
What had been learning.
ल के हुन्छ?
What had you been learning? What had you been तिमीले के सिक्दै आइरहेको थियौ?
What had you been learning?
What had been learning?
Had
What had been
had
You been
you What had you been learning?
been learning.
What had you been learning?
सोध्यो, उसले मलाई सोध्यो। He asked me मैले I what I had been learning English.
Had been
Had to me what had me.
उसले मलाई सोध्यो। He asked me मैले what मैले के सिक्दै आइरहेको थिएँ?
He
मैले what I had learning English learning.
What I have been
I had been learning.
यति नै हुन्छ। What I had been learning. ल, अब सकिन्छ त यो पास्ट टेन्सलाई चेन्ज गर्न? ल धन्यवाद सर, हजुरले डाइरेक्ट स्पिच, सुमनले इन्डाइरेक्ट बनाउनुहुन्छ।
Okay sir. What did you learn?
Okay, what did he ask you?
He asked me. He asked me if what I did learn.
ल, अब हेर्नुहोस् है त, हजुरले भनेको मिल्यो कि मिलेन रहेछ।
Had learned. Okay, sir.
Me what I had learned. ल धन्यवाद सर, नेक्स्ट। तिमी के सिक्दै थियौ भनेर भन्दा कसरी सोध्ने हामीले?
What were
Yeah.
What were learning?
What were you learning?
What were you learning?
What were you
तिमीले के सिक्दै सिकेका थियौ?
What were you learning? What were you learning?
के सिक्दै थियौ? तिमीले के सिक्दै थियौ?
What were you learning?
Sir Asked you. What did he
He had to me. What were you learning?
He asked me what had I learned.
Again?
Learned.
Again, please, you can practice again.
He asked me.
What did he ask you? He asked me.
He asked me what I he asked you what I had learned. Been.
He asked me what I had been learning. Past continuous लाई past perfect continuous लिनुपर्छ। ल धन्यवाद सर, नेक्स्ट।
उसले मलाई भन्यो तिमीले के सिक्दै थियौ?
तिमीले सिकेका थियौ।
What I
He asked me.
What had
उसले मलाई भन्यो कि तिमीले के सिकेका थियौ? He asked me in English.
What have you learned?
तिमीले के सिकेका तिमीले के सिकेका थियौ?
He asked me To
What you सिकेका, what you have learned.
Have you learned?
एकैछिन है त, म्युटमा बस्नु होला। ल एकैछिन सुन्नु होला। ओके, एकैछिन सुन्नु होला। ल धन्यवाद सरले भन्नुहुन्छ अनि हाम्रो पालो आउँछ अहिले। ल उसले मलाई भन्यो तिमीले के सिकेका थियौ भन्दा कसरी सोध्ने? तिमीले के सिकेका थियौलाई कसरी सोध्ने?
What have you learned?
What had you learned? ल यसलाई धनबहादुर सरले हजुरलाई के भन्नुभयो?
What have you learned?
What did he ask you? He asked me.
He asked me what I had learned.
What I had learned. ल धनबहादुर सर, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा क्वेसन गर्नुपर्ने भयो हजुरले। तपाईँले के सिक्दै आइरहनु भएको थियो भन्दा कसरी सोध्ने?
What have you been learning?
Have कि had sir?
What had you been learning?
What had you been learning? तपाईँले के सिक्दै आइरहनु भएको थियो? What did he ask you?
He asked me what I had been learning.
Yeah, what I had been learning. ल thank you so much. ल फ्युचरको लागि एनी टु अफ you, ल म प्रयास गर्छु भनेर हजुरले गर्न सक्नुहुन्छ। अन्जु म्याम हेलो। डाइरेक्टमा गर्न सक्नुहुन्छ हजुरहरूले, यदि इन्डाइरेक्टमा नसक्दा पनि।
यो फ्युचरको त अलिक सजिलो छ सर।
फ्युचरमा त एकदम सही छ। विललाई वुड बनाइदियो, साल विललाई should. ल any two of you please.
Hello sir, म भन्नु सर।
या अरू नेक्स्ट।
म भन्छु sir.
Oh, very good, thank you so much. ल उसले मलाई भन्यो तिमी के सिक्नेछौ भन्दा हामीले he said to me होइन,
What will you learn?
हजुरले C he said to me. He said to me, comma,
What will you learn?
What will you learn?
Learn.
What will you, L E A R N. ल, what did she ask you?
She asked me what I would learn.
Yeah. She asked me, अथवा हामीले he नै राखौँ। He asked me. Okay, he asked me
What I would learn.
What I W O U L D
Would learn.
Learn. He asked me what I would learn. ल म्याम, नेक्स्ट क्वेसन छ, तिमी के सिक्दै हुनेछौ भन्ने छ।
What will you be learning?
ल, what did
He asked me
he asked me
what I will be learning.
यसरी what will
What will you be learning?
Be what will you be learning? यसलाई हामीले के गर्नु पर्यो?
What I will be learning.
He asked me what
What I would
would W U L would be L I N G learning.
be learning.
ल, next question, third question, future perfect. तिमीले के सिकेका हुनेछौ भन्दा के भन्ने ma'am?
What will you have learned?
Said to me what will you have will What will you have
What will have learned? Learned.
Learned? ल ल, what did she ask you?
He asked me
Me, okay, ठिक छ। He asked me, she asked me, he me,
what I would have learned.
Yeah, what I
Would have learned.
Have learned.
Learned.
What I would have learned. ल, लास्ट क्वेसन, तिमीले के सिक्दै आइरहेका हुनेछौ?
What will have been learning?
What will you पनि होला ma'am.
Have
What will you
What will you have been learning?
L E A R N I N G learning. What will you have been learning?
Learning.
ए, उसले मलाई भन्यो, यहाँनिर छुट्यो है त। He said
He said to me,
me, comma, inverted comma, then
what will you have been learning?
What will you have been learning? ल, what did she ask you?
He asked me
He asked me अथवा she asked me. He asked me
what
what
I would have been learning.
Learning. यो त सही छ। ल, यसरी हामीले इन्डाइरेक्ट स्पिच बनाउन सक्छौँ। ल, आज हामी सरस्वती यति गर्छौँ। के छ यो न्यारेसनको सम्बन्धमा हजुरहरूलाई लागेको जटिलता? यसलाई अझै प्र्याक्टिस गर्ने कि अथवा भोलि हामी न्यू च्याप्टरमा जाने?
अब भोलि यसैलाई गरौँ सर, अनि सन्डेबाट जाउँला अब न्युमा।
एकदम भोलि
भोलि फ्राइडे।
फ्राइडे पनि छ। म एकचोटि एक सेट हजुरलाई अलि लामो होमवर्क दिनु पाएँ, अनि भोलि म हजुरलाई पुरै नेपाली मेथड नेपालीमा ट्रान्सलेट गरेको एउटा सेट दिन्छु।
हुन्छ सर।
अलि सबेरै म सकेसम्म आज साँझै राखिदिन्छु, राति नै। त्यसपछि हजुरहरूले मजाले त्यसलाई प्र्याक्टिस गर्नु होला। म अहिले नै राखिदिन्छु होमवर्क। यसो
ओके सर।
सबै टेन्स पर्ने गरी अलि लामो पनि हुन्छ त्यो गरौँला। ल, आज हामी यति गरौँ है त।
हुन्छ sir.
Okay sir.
ल, have a nice time. Thank you so much.
Okay, thank you so much, sir. Bye bye.
Bye. So.